पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनको संकेत र यसको भित्री पाटो के हो? एमाले भित्र केपी शर्मा ओलीको विकल्प खोजिनुको राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणहरू के हुन्? अमेरिकाले नेपालमा खारेज गरिसकेको एमसीसी पुनः जारी राख्ने निर्णय किन गर्यो? चीन र पाकिस्तानको पहलमा इन्डिया बाहेकको सार्कको क्षेत्रीय संगठन निर्माण कार्य अगाडि बढाउनु र त्यसमा नेपाल र भुटान समावेश नहुनुको कारणहरू के हुन्? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
दुई दुई पटक राष्ट्रपति बनिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनः फर्किएकी छिन्। उनको यो राजनीतिको पुनरागमनलाई कतिपय जानकारहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै सहकार्यमा अगाडि बढेको हो भन्ने कोणबाट चर्चा भइरहेको छ भने कतिपय जानकारहरूले ओलीको बहिर्गमनको पाटो प्रक्रिया सुरु भयो भन्ने कोणबाट पनि हेरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो राजनीतिको पुनरागमनको खास भित्री पाटो के हो?
यसलाई मैले कसरी हेरिरहेको छु भन्छ भने, जस्तो बाहिर मान्छेले मलाई पनि धेरैले भने यो ठ्याक्कै ओलीको चाल हो, विद्या भण्डारीले स्थापित गर्ने ओलीको चाल हो, त्योभन्दा बढी केही पनि छैन भन्ने खालले कुरा पनि गरे। अब घटनाक्रमहरू अलि पहिलेदेखि हेर्दा, आजको मात्रै होइन कि जस्तो राष्ट्रपति हुँदाखेरि विद्या भण्डारीका केही चिजहरूमा भूमिका हेर्दा र पछि जस्तो यो वाम मोर्चाको नाममा अघि बढ्ने नबढ्ने भन्ने जस्ता कुराहरूमा मतान्तर हेर्दाखेरि अलिकति केही भिन्नता मैले देख्छु। ठ्याक्कै ओलीले नै अगाडि बढाएको, जस्तो ओलीले विद्यालाई नेतृत्वमा अब ल्याउनको निम्ति यति किन गर्नु पर्यो, जस्तो सोझी ल्याए पनि हुन्थ्यो, ओलीकै प्रस्तावमा सिधै ल्याउनु पनि सकिन्थ्यो होइन, यो खेल त खेल्न आवश्यक थिएन। त्यसकारणले ठ्याक्कै ओलीले नै उचालेको चाहिँ मलाई लाग्दैन आजका दिनसम्म। अब यहाँ कस्तो हुन्छ भन्छ भने, जस्तो अहिलेको परिस्थिति कस्तो छ भन्छ भने, जस्तो संस्थापन पक्ष सबैतिर कमजोर भएको छ र यो बेला अर्को पक्षले टाउको स्वाभाविक रूपमा उठाउँछ होइन, जो अलिकति दबिएको हुन्छ अथवा नियन्त्रणमा बसेको हुन्छ अथवा पिसिएको हुन्छ कसैबाट, त्यसले टाउको उठाउने बेला पनि हो यो। जस्तो माओवादीमा त्यो देखिन्छ, काङ्ग्रेसभित्र त्यो देखिन्छ, एमालेभित्र त्यो देखिन्छ। त्यसकारणले परिस्थितिले पनि त्यो टाउको उठाउन अलिकति मद्दत गरेको हो। र दोस्रो चाहिँ महत्त्वपूर्ण मलाई के लाग्छ भन्छ भने, जस्तो नेपालको भू राजनीतिमा यो अहिले पश्चिमा शक्तिहरू विशेष गरेर अमेरिकनहरूको जो नाङ्गो चाहिँ तपाईँको नाच अगाडि बढ्यो, यसलाई अलिकति सन्तुलनमा राख्नुको निम्ति एउटा वैकल्पिक शक्तिको खाँचो महसुस भइरहेको छ एउटा तब्काबाट। जस्तो त्यही कोणबाट यहाँ वाममोर्चाको कुरा उठ्ने गरेको छ। यद्यपि त्यसले आधारभूत अन्तर केही पनि ल्याउँदैन, मलाई त्यस्तो लाग्दैन। जो वाम भन्ने हुन् यिनी सबै जम्मै इन्डो पश्चिमा एजेन्टहरू नै हुन्। तर कतिपय चिज कस्तो हुन्छ भन्छ भने उनीहरूले चाहेर पनि चाहिँ आफूले नचाहेको कुरो बोल्नुपर्छ। जस्तो सबै इन्डो पश्चिमा शक्तिको निम्ति काम गर्छन्, तर उनलाई चुनाव लड्नुपर्छ, त्यसको निम्ति भोटको चाहिँ एउटा धरातल चाहिन्छ, उनलाई चाहिँ हामी फरक छौँ भनी देखाउनुको निम्ति एउटा खोल ओढ्नुपर्छ र तिनी चिजहरू यिनीहरूले पूर्ण रूपमा परित्याग गर्न सक्दैनन् र त्यसैलाई प्रयोग गर्छ अर्को शक्तिले।
हजुर।
जस्तो यो बिचमा चाहिँ धेरै पटक चर्चा पनि भयो, त्यो वास्तविक पनि हो। जस्तो एउटा वाम मोर्चाको निम्ति चिनियाहरूले धेरै चाहिँ कोसिस गरे, यिनी सबैसँग भेटे भन्ने कुरो बारम्बार आइरहेछ। जस्तो अहिले विद्या भण्डारी गएको बेला पनि एमाले उहाँको भ्रमण पूर्व राष्ट्रपतिको हैसियतमा हो भन्ने वक्तव्य निकाल्यो, तर चिनियाहरूले एमालेको वरिष्ठ नेता भनिकन सम्बोधन गरे। यिनी घटनाक्रमले के देखाउँछन् भन्छ भने काहीँ न काहीँ अलिकति भूराजनीतिक चाहिँ तपाईँको द्वन्द्व छ, एजेन्डाहरूमा काहीँ न काहीँ द्वन्द्व छ र नेपाललाई अलिकति एकोहोरो एकहोरो चाहिँ एउटा कित्ता जस्तो विदेश नीति बिगारे डामाडोल बनाए भन्ने कुरा आइरहेछ, यसलाई अलिकति चेक गर्नुको निम्ति पनि विद्या भण्डारीलाई अगाडि बढाउने केही अन्तर्राष्ट्रिय शक्तिको चाहिँ इन्ट्रेस्ट पनि देखिन्छ। जस्तो पूर्व राजासँग उनको अलिकति निकट सम्बन्ध, अब त्यसपछि अब चीनसँग पनि अलिकति अरूको तुलनामा अलिकति राम्रो सम्बन्ध र उनको पहलमा चाहिँ तपाईँको वाममोर्चाको ओकात बारम्बार भइरहेको अवस्था योले देखाउँछ।
हजुर हजुर
र अर्को कुरो महत्त्वपूर्ण के छ भन्छ भने जस्तो यो छेडछाड व्यङ्ग्य जो देखिन्छ नि, ओलीको छेडछाड व्यङ्ग्य हुँदाहुँदा यो आजै समाचार आइरहेछ, एमाले भित्र नेतृत्व परिवर्तनको बहस गर्न प्रतिबन्ध लगाइयो रे, होइन, अब प्रतिबन्ध लगाइयो रे भनेपछि यसले अलिकति उग्र रूप लिँदैछ। र उतातिर तपाईँको यो कसो भन्छ भने नेतृत्व खोज्ने एउटा मलाई लागेको होला, सबै चाहिँ आधारभूत चरित्रमा मैले ठुलो चाहिँ तपाईँको के अरे अन्तर केही पनि देख्दिनँ, म त्यो दोस्रो पाटो अहिले गरौँला। तर एउटा महत्त्व के हो भन्छ भने जस्तो नेतृत्व कब्जा गर्ने, जस्तो इन्डियन, अमेरिकन, युरोपियन अथवा कोही आफ्नो मान्छे ल्याउने त प्रयास त सबैको हुन्छ। जस्तो अहिले चाहिँ सबभन्दा चर्को रूपमा एउटा विज्ञापनबाजी सुरु भइसकेको छ शङ्कर पोखरेलको, केही मान्छेहरू लगाएर चाहिँ धुवाधार लेखहरू यस्तो उस्तो सक्षम होइन योग्य आदि इत्यादि सुरु भइसकेको छ। यसबाट के बुझिन्छ भने रले पनि पुरै एमाले कब्जा गर्न खोजिरहेको छ, आफ्नो नेतृत्वमा ल्याउन खोजिरहेछ। अब अर्को पक्ष त्यसको विरुद्धमा होला, यिनी चिजले काम गरेका छन् र यसले कार्यनीतिक रूपमा एउटा सुधारात्मक केही कदमको रूपमा भूमिका त खेल्छ, महत्त्वपूर्ण भूमिका नै खेल्छ र केही राहत पनि हुन्छ होला। जस्तो तुलनै गर्दाखेरि मलाई के लाग्छ भन्छ भने ओलीको नेतृत्वको एमाले भन्दा अब विद्याको नेतृत्वको एमाले यति खराब ढङ्गले चाहिँ तपाईँको नजान सक्छ, एउटा हुने फाइदा त्यो हो। जस्तो उनले चाहिँ सरकारी सुविधा सबै त्याग गरेको घोषणा गरेन्, त्यसले यिनीहरूलाई झट्का दिन सक्छ आदि इत्यादि केही कामहरू, राम्रा कामहरू, सुधारका काम हुन सक्छन्। तर अर्को पाटो हेर्ने के हो मैले बुझेको भन्छ भने अब देशको मूल सङ्कटको कोणबाट हेरौँ। मूल सङ्कटको कोण भनेको त के हो भन्छ भने विद्या भण्डारी यो व्यवस्थाको विरोधी पनि होइनन्।
हजुर हजुर
विद्या भण्डारीले तपाईँको हिजोका एमाले गरेको अपराधहरूप्रति आत्मालोचित पनि छैनन्। जस्तो महाकाली सन्धि पनि उनले समर्थन गरे हो, एमसिसी पनि समर्थन गरे हो। अब यस्ता खालका अब जस्तो केपी ओलीले संसद विघटन गर्दाखेरि उनले सदर गरे हो। माने एमाले कालमा जति विद्या भण्डारी आजसम्म रहेन, एमाले गरेका प्रत्येक अपराधको उनी साक्षी छिन्, होइन। अब जस्तो यो आयातित विचार प्रणाली, आयातित व्यवस्था, यो विदेशीले थोपरेको प्रणालीप्रति पनि उनको विमति छैन र इतिहासप्रति पनि आत्मालोचना छैन भने यसको अर्थ के हो भन्छ भने विद्या भण्डारीको नेतृत्वको एमाले स्थापित भएछ भने पनि त्यसले देशको यो जो मूल सङ्कट हो नि यसको समाधानमा कुनै पनि काम गर्दैन। यतिमा चाहिँ हामी प्रश्न हुनुपर्छ।
हजुर हजुर
माने तुलनात्मक रूपमा सानातिना सुधारका काम हुन्छन्, केही राहत जस्तो तपाईँको हुनसक्छ, त्यो प्रत्येक व्यक्तिमा पनि निर्भर गर्छ। तर देशको जो मूल सङ्कट हो त्यो समाधानको कोणबाट यो बहसको कुनै औचित्य मैले देख्दिनँ। विद्या भण्डारीको जग पनि त्यही हो जो केपी ओलीको हो, अथवा मूल्य मान्यता तिनै हुन् जो केपी ओलीका छन्। अथवा चाहिँ अर्को कोणबाट भन्ने हो भने जस्तो नेपालमा अहिले त कस्तो नेतृत्व खाँचो हो भन्छ भने सङ्कट के हो त्यो पनि प्रष्ट रूपमा भन्न सक्ने र यो सङ्कट सिर्जना गर्ने को हुन् त्यो पनि भन्न सक्ने। आम मान्छेलाई त सुसूचित त गर्नु पर्यो नि त, नेतृत्व भने त आम मान्छेलाई एउटा दिशा दिने हो, होइन, एउटा बाटोतिर डोर्याउने हो। त्यस कारणले यो सङ्कटको पछाडि इन्डो पश्चिमा शक्ति छ कि छैन, अथवा यो सङ्कटको पछाडि स्वयं त्यो एमाले छ कि छैन, होइन, 12 बुँदेमा एमाले सामेल भएको हो कि होइन, त्यो ठिक हो कि होइन, यिनी सवालहरूको जवाफ नदिने मान्छेले यो सङ्कटको समाधानमा कुनै भूमिका खेल्छ भनेर भ्रम पाल्नु चाहिँ हुँदैन। तर व्यवस्था यिनै दलालहरूको हो, होइन, त्यही विदेशीका एजेन्टहरूकै हो। अब यहाँभित्र कोही व्यक्तिको स्वभाव र चरित्रको कारणले तलमाथि हुन्छ, केही परिवर्तन चाहिँ हुन्छ। जस्तो अन्तर्राष्ट्रिय झुकाव हुनसक्छ, सम्पर्क सम्बन्ध हुनसक्छ, कसैको अमेरिकन, कसैको चिनिया, कसैको इन्डियन, कसैको युरोपियन, कसैको रसियन हुनसक्छ। त्यसले प्रभाव चाहिँ निश्चित रूपमा पार्छ अलिकति, र त्यो पनि यहाँको यो गिर्दो भूराजनीतिक अवस्थाको निम्ति त्यो पनि एउटा राहतकै कुरा होला। तर त्योभन्दा ठुलो उपलब्धि चाहिँ होला जस्तो मलाई लाग्दैन, एउटा कुरा। र दोस्रो, विद्याको अब जाँच हुँदैछ, यो विद्याको परीक्षण काल पनि हो भन्छु मैले। जस्तो मलाई लाग्छ अब सितिमिति चाहिँ ओलीले छोड्दैनन्, होइन, जस्तो फेरि पनि अर्को कार्यकाल लम्ब्याउनु कुरा छ, त्यसपछि विद्याको भूमिका के हुन्छ? त्यो देशप्रति चिन्ता हो, छटपटी हो, ओलीको नेतृत्वबाट भएन, अब बिग्रियो, पार्टी पनि गयो, देश पनि गयो भन्ने हो भने उनले विद्रोहकै बाटो रोज्नुपर्छ। किन अब त 4 वर्ष पर्खिने भने त त्यो त मान्छेलाई छल्ने कुरा न हो होइन। अनि चाहिँ पार्टी निर्णयको नाममा 4 वर्ष कुर्ने भने त मान्छेलाई छल्ने कुरा हो त्यो होइन। 4 वर्षमा त संसार त आकाश पाताल भइसक्छ, विद्याको के काम होइन।
हजुर हजुर।
त्यसपछि अब यो चाहिँ जो अहिले विधान अधिवेशन यिनी बस्दैछन्, त्यसपछि अर्ली अधिवेशन बोलाउने भनिरहेछन्, त्यसपछि विद्याको भूमिका के हुन्छ अलिकति बढी खुलिएर त्यहाँ देखिएला। तर अहिले हामी धेरै चाहिँ उत्साहित हुनुपर्ने मैले देख्दिनँ र एकदमै केही पनि होइन भन्ने कोणबाट पनि त्यसलाई हेर्नु हुँदैन, त्यसको कुनै महत्त्व छैन भन्ने कोणबाट पनि त्यसलाई हेर्नु हुँदैन भन्ने लाग्छ।
नेपालको जो सङ्कट छ, जुन जुन शक्तिले यहाँभित्र खेलिरहेकी छिन्, अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि यो विषयमा जानकार छिन् जस्तो देखिन्छ उनको राजनीतिक इतिहासलाई हेर्दा। उनी जुन स्थानमा थिइन् त्यही स्थान नै उनको सुरक्षित जस्तो पनि देखिन्छ। यो अहिलेको सङ्कटको परिस्थितिमा विद्यादेवी भण्डारीले व्यक्तिगत रूपमै उनले रिस्क लिनुको केही कारणहरू छ अहिलेको परिस्थितिमा?
होइन, रिस्कका कारण त अब प्रष्ट रूपमा अहिले भन्न सकिन, अनुमानका कुरा भए। जस्तो एउटा मलाई के लाग्छ भन्छ भने, जस्तो दासढुङ्गाको कुरा छ नि, अब त्यो घटना त्यसरी दबाएको त उनलाई पक्कै पनि मन परेको छैन होला, किन मदन भण्डारी त लोग्ने हुन् होइन। त्यत्रो आयोग बनाएर त्यो आयोगको रिपोर्ट पेस गरेर पनि त्यसलाई दबाइयो, छानबिनै गरिएन होइन। अब यस्ता कतिपय असन्तुष्टिहरू पक्कै पनि हुन्छन् र मैले अघि नै भने नि, यस्ता कतिपय चिजहरू संस्थापन पक्ष कमजोर भयो भने तपाईँको बल्झिन्छन्, तिनी चाहिँ फेरि चाहिँ टाउको उठाउन सुरु गर्छन्। यस्ता केही आन्तरिक चिज पनि त्यहाँ केही काम गरेको जस्तो मलाई लाग्छ। जस्तो त्यही मदन भण्डारी फाउन्डेसन अथवा उनको नामलाई प्रयोग गर्ने मामिलाले लिएर पनि यहाँ द्वन्द्व देखा परिरहेछ होइन। अब कुनै कार्यक्रम चाहिँ विद्याका मान्छेले आयोजना गर्ने, कुनै कार्यक्रम ओलीका मान्छेले आयोजना गर्ने, कुनै कार्यक्रममा दुवै एक ठाउँमा नजाने, कतै जाने जो गरिरहेछन् नि, त्यस कारणले कतै न कतै त्यो मदन भण्डारीको नामसँग यिनको केही विवाद जोडिएको जस्तो मैले मान्छु केही छ त्यहाँ। जस्तो ओलीकै नेतृत्वमा आयोग बन्यो, उनले नै हत्या हो भने उनले नै त्यो रिपोर्ट दबाए होइन, माधव नेपालसँग मिलेर उनले नै त्यो रिपोर्ट दबाए। यस्ता कतिपय चिजमा असन्तुष्टि हुनसक्छ, नम्बर 1। दोस्रो चाहिँ अहिलेको भूराजनीति तपाईँको हेर्दाखेरि जस्तो अलिकति पृथक खालको तपाईँको भूमिका उनले कहाँ देखाउन खोजिन् भन्छ भने, राष्ट्रपति भएको बेला जस्तो नागरिकता तपाईँको विधेयक उनले रोकिन् होइन, प्रमाणीकरण उनले गरिनन्। त्यहाँ एउटा अब सामान्य केही झलक पाइन्छ होइन, जस्तो त्यसलाई चाहिँ पारित गर्नेबाट रोक्दिन्। र अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको मामिलामा पनि जस्तो इन्डो पश्चिमा जो शक्ति केन्द्रहरू छन् तिनको सिधै चाहिँ तपाईँको संलग्नता अथवा सिधै सम्बन्ध विद्यासँग देखिन्न होला, यद्यपि उनलाई आवश्यक नदेखा होलान्। जस्तो उनी केपी ओलीको अन्डरमा काम गरिन् आजसम्म, त्यस कारणले केपी ओली भए पुग्यो होइन। अब विद्यालय खटाउने अराउने त केपी ओली हो भन्ने उनको बुझाइ भयो होला, महत्त्व दिएनन् होला आदि इत्यादि। तर सिधै चाहिँ तपाईँको त्यो लिङ्क चाहिँ तपाईँको देखिँदैन। यस्ता चिजले पनि यहाँ काम गरिरहेछन्। एउटा आन्तरिक असन्तुष्टि, एउटा अहिलेको भूराजनीति, विश्वको भूराजनीति, यो चिजले अलिकति विद्यालय अगाडि बढ्न चाहिँ प्रेरित गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
र उनको त्यो उत्साह कहाँबाट आयो भन्छ भने, जस्तो मैले भने नि, खलबलियो, संस्थापन पक्षमा खलबलियो। र अर्को चाहिँ महत्त्वपूर्ण फ्याक्टर हामीले बुझ्ने के हो भन्छ भने, जस्तो विद्याको अहिलेको चलखेलको एउटा आधार केपी ओलीबाट पिसिएका जो मान्छेहरू छन् अथवा जो किनारा लगाए, जस्तो ओलीको अहिलेको घेरा के भन्छ भने एकदम शुद्ध चाहिँ र सिआइएको घेरा हो। जस्तो उनको सल्लाहकार जो टिम छ नि, ठ्याक्कै र सिआइका पकेटका मान्छेहरू छन्। अब त्यहाँ उनले र सिआइले ओलीलाई चारैतिरबाट चाहिँ घेरिसकेपछि केही मान्छे किनारा लगाइएका छन् होइन, जस्तो महत्त्व अरूले पायो है, दलालै भए पनि एउटा तबकाले महत्त्व पायो, अर्को तबका किनारा लाग्यो। त्यो किनारा लागेका पङ्क्तिले के गर्छ भन्छ भने, एउटा माधव नेपालको एउटा उदाहरण छ। माधव नेपालको के भन्छ भने, यो गएको महाधिवेशनमा जो ओलीसँग चुनाव भयो नि, माधव नेपाल झन्डै झन्डै अब एमालेको नेतृत्व तहको भूमिकाबाट बाहिर गइसकेका मान्छे हुन्। उनीसँग समूह पनि थिएन, झुन्ड पनि थिएन, केही पनि थिएन। तर त्यहाँभित्र भयो के भन्छ भने, माधव नेपाल फेरि किन सक्रिय बनाइए भन्छ भने, केपी ओलीको विरोध गर्ने ओलीले ठाउँ नदिएका थुप्रै मान्छे थिए त्यहाँ, जस्तो चाहिँ घनश्याम भूषाल खालका मान्छेहरू धेरै थिए त्यहाँ होइन। अब त्यही झलनाथै भनौँ, घनश्यामहरू आदि इत्यादि।
यिनले के गरे भन्छ भने जस्तो ओलीसँग लड्नको निम्ति एउटा मान्छे त सिँगार्नु त पर्यो, जस्तो उनको चाहिँ तपाईँको हैसियतले भ्याउँदैन, जसले ओलीको विरोध गरेको छ एमाले भित्र र जसलाई ओलीले काहीँ पनि ठाउँ दिइरहेका छैनन्, उनलाई ओलीसँग लड्ने त कुनै एउटा पोस्चर त चाहियो होइन, उनको पोस्चरले पुग्दैन, त्यहाँ पुग्दैन उचाइ।
हजुर हजुर
उनले माधव नेपाललाई धेरै दबाब दिएर फकाएर राजी गराए। त्यसपछि माधव नेपाल फेरि एउटा गुटको नाममा चाहिँ तपाईँको ओलीका विरुद्धमा सक्रिय भए र अहिले पनि त्यस्तै देख्छु मैले। जस्तो मैले भने नि, केपी ओलीबाट अलिकति किनारा लगाएका, साइड लगाएका, म एमालेको पुरानो हुँ, मलाई चाहिँ किनारा लगायो भन्ने धेरै मान्छेहरूले त्यो विद्यालाई सिँगारिरहेको देखिन्छ होइन। जो हिजो कुनै समय ओलीका साह्रै निकट थिए होइन, तर आज एमालेको खासै भूमिका जस्तो तपाईँको पार्टी सङ्गठनभित्रै भन्नुहोस् न, धेरै जुनियर, धेरै पछिको, अब त्यस्तो खास ठोस भूमिका पनि केही नभएको, अब ओली पछिको दावेदार भने त शङ्कर पोखरेललाई खडा गरेको थिए होइन। यसबाट त त्यहाँ त जस्तो ओलीभन्दा वरिष्ठ मान्छेहरू छन्, ओलीका समकालीन छन्, अथवा ओली पछि दोस्रो चाहिँ तहमा पर्ने मान्छेहरू छन्, तिनी सबै त किनारा लगाइए। अब यो चिजले पनि त्यहाँ काम गरेको छ। त्यो चाहिँ आफ्नो ठाउँ खोजीको निम्ति एउटा समूह त्यहाँ सक्रिय देखिन्छ, त्यसले विद्यालाई अगाडि सिगारिरहेको छ। त्यसकारण यो घटनालाई अब एउटै पाटोबाट भन्दा पनि त्यसका आन्तरिक आफ्ना चाहिँ लडाइँ, सत्ताका लडाइँ भनौँ न, पार्टी सत्ता अथवा राज्य सत्तामा पहुँचको एउटा लडाइँ भयो, एउटा भूराजनीतिक चाहिँ तपाईँको परिस्थिति भयो होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको परिस्थिति भयो।
हजुर हजुर
र तेस्रो चाहिँ ओलीसँगै भएका उनका केही चाहिँ विमतिहरू जो दबिएका थिए त अहिले अलिकति टाउको उठाउने खालको वातावरण बन्या हुनाले यो सबै चिजको जो मेल भयो नि एक ठाउँमा, यो चिजले चाहिँ विद्यालाई अगाडि धकेलिरहेको चाहिँ देख्छु मैले।
विद्याको पुनरागमनको आन्तरिक पाटोको सन्दर्भमा यहाँले उठान गर्नुभयो र बाह्य सन्दर्भको पाटोमा पनि उठान गर्नुभयो। अब आन्तरिक कुरा त छँदैछ, बाह्य रूपबाट हेर्दा जस्तै नेपालको जो अहिलेको आन्तरिक र भू राजनीति छ, यो परिस्थितिमा विद्यालय अगाडि सारेर चाहिँ ती शक्तिहरूले नेपाललाई कुन बाटोमा लान खोजिराखेका छन् त त्यसो भए?
अब यस्तो छ, जस्तो मैले कस्तो देख्छु भन्छ भने, जस्तो अहिले यी भर्खरै हिजो समाचार आयो, अमेरिकाले एमसिसीका सबै चाहिँ तपाईँको कार्यक्रम संसारभरि रद्द गर्यो र त्यसमा थोरै कार्यक्रम, दुई चार ठाउँका केही कार्यक्रममध्ये नेपाल जारी राख्ने निर्णय गर्यो भन्ने समाचार आइरहेछ होइन। अब त्यो किन जारी गर्यो, मैले बुझेको के हो भन्छ भने यो ट्रम्पको प्रशासनले चीनलाई सबभन्दा ठुलो खतरा शत्रु भनी घोषित गरेको छ, तर युक्रेनबाट हात झिकेर इन्डो पेसिफिक क्षेत्रमा आफू केन्द्रित हुने उसले घोषणा गरिसकेको छ होइन। हामीले एउटा यो बुझ्नु पर्यो। अब यहाँ कस्तो छ अहिले कस्तो छ भन्छ भने जो सत्ता समीकरण छ त्यो बेलगाम घोडा जस्तो छ होइन। जस्तो अमेरिकनहरूले जे जे भन्छन् सबै त्यो गर्ने हालतमा छ। यहाँ चाहिँ अब त्योभन्दा बाहिर जाने स्थितिमा कोही पनि छैन। जस्तो ओली, शेरबहादुर अथवा चाहिँ तपाईँको पुष्पकमल खालका जो मान्छेहरू छन् नि, यो बाहिर जाने सम्भावना छैन। त्यस कारणले एउटा खतरा अहिले के भयो भन्छ भने ठ्याक्कै युक्रेनको हालतमा जो फसाइदियो नि अमेरिकाले पहिले फसाइदियो, त्यसपछि हात झिकिदियो, अहिले ट्रम्पको पालामा हात झिकिदियो, युक्रेन त गयो। त्यही दिशामा नेपाल चाहिँ तपाईँको धकेलिँदैछ अब। त्यस कारणले त्यो जस्तो विद्याको नाम लिनुभयो, अब त्यसको महत्त्व कहाँ हो भन्छ भने मैले त्यही कोणबाट भन्न खोजेको हो, यो बेलगाम जो घोडो छ यसलाई चाहिँ चेक गर्ने एउटा शक्ति चाहिएको छ यथास्थितिभित्र है। यो जसले विद्यालाई अलिकति प्रोत्साहन दिइरहेका छन् अन्तर्राष्ट्रिय शक्तिहरू, उनको पनि बुझाइ के हो भन्छ भने विद्याबाट कुनै आकाश पाताल होइन ठुलै क्रान्ति भइहाल्छ भन्ने उनको पनि बुझाइ होइन होइन, मैले त्यस्तो देख्दैन, उनले पनि सबै हिसाब किताब गर्छन्। तर एउटा चिज के हो भन्छ भने यसलाई सन्तुलन गर्ने के हो त अब? जस्तो पुष्पकमल अस्ति देख्नुभयो, अब लडे लडे ठुल्ठुला कुरा गरे गरे भिजिट भिसा प्रकरणमा सौदाबाजी गरिदिए होइन, अथवा उनलाई कहीँबाट धम्की आयो होइन, यसमा चाहिँ आफ्नो अडान छोड भनी धम्की आयो उनलाई, मिल्दिए, यस्ता मान्छेको के भरोसा? त्यस कारणले गर्दाखेरि त्यही कोणबाट वाम मोर्चाको कुरो उठिरहेको छ अहिले। एउटा वाम मोर्चा भयो भने जस्तो एमालेको नेतृत्व विद्याको हातमा र त्यसपछि वाम मोर्चा नाम गरेको एउटा चाहिँ थलो, एउटा बाहिर चाहिँ चौतारी भयो भने यो संस्थापन पक्ष जसरी जानु खोजिरहेछ नि यसमा लगाम लाग्छ। जस्तो एमाले नै विद्याको हातमा गयो भने त ठुलै लगाम लाग्ने भयो, जस्तो काङ्ग्रेस माओवादीले मात्रै त गरी नहुने भयो, अब ठुलै लगाम लाग्ने भयो।
हजुर हजुर।
त्यसमा के हुन्छ भन्छ भने अब सडकमा पनि बाहिर वाम मोर्चा भयो भने अब त्यसको प्रतिरोध पनि चाहिँ बलियो हुने भयो, किन त्यसका पछाडि त जनमत हुन्छ नि होइन, दुवैका पछाडि त जनमत हुन्छ। यो कोणबाट विद्यालाई अलिकति उठाउन खोजेको मैले देख्छु, त्यो पावर ब्यालेन्सको कोणबाट मात्रै मेरो भनाइ त्यो हो। जस्तो नेपालको आमूल रूपान्तरण, यो सङ्कटको समाधान त्यो त न सम्भव छ, न कुनै विदेशीले विद्यालय अगाडि बढाउन चाहेको कुनै विदेशीले पनि त्यो सोच्यो होला जस्तो मलाई लाग्छ, त्यो लाग्दैन। तर शक्ति सन्तुलन अलिकति कसरी चाहिँ एकोहोरो चाहिँ तपाईँको हुन दिने, एउटा उस मात्रै ढल्किन नदिने भन्ने हिसाबले उनलाई अगाडि बढाएको, उनको प्रयोग हुन खोजेको मैले देख्छु। अब प्रष्ट भाषामा भन्ने हो भने होलान् पछाडि त अब धेरै शक्तिहरू हुन्छन्, किन अन्तर्राष्ट्रिय भूराजनीतिक टकराउ पनि एउटा एलायन्सको रूपमा गइसकेको छ, गठबन्धनको रूपमा गइसकेको छ, त्यो नदेखे पनि, तर चिनियाहरूको यसमा प्रत्यक्ष भूमिका देखिन्छ। र अब नेपालसँग सिमाना जोडिएको एमसिसी अगाडि बढ्ने अमेरिकाले निर्णय गर्यो, यो सबै सन्दर्भमा त्यो चाहिँ स्वाभाविक र जायज हो जस्तो मलाई लाग्छ। जस्तो त्यो मात्रै होइन, जस्तो अब यो सत्तामा चाहिँ पुरै चाहिँ इन्डो अमेरिकन खास गरिकन यो दलाल, पेसेवर दलालहरू भएको कारणले जस्तो चीनसँग भएका सबै सम्झौता ब्लक भएका छन्, बिआरएल अगाडि बढ्न दिएका छैनन् होइन। यो केरुङ नाकालाई चाहिँ सिल्क रोडको एउटा गेट भनेर घोषणा गरेको 5 वर्ष भइसक्यो, काम केही पनि हुन दिँदैनन्। यो त सबै हेरिरहेछन् नि। त्यस कारणले यसलाई चिर्नको निम्ति अब अहिले यो सन्तुलन चाहिँ भत्काएर यसलाई चिरेर अगाडि बढाउनुको निम्ति त्यो शक्तिले पनि अब आफ्नो पुरै चाहिँ तपाईँको ताकत लगाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
नेपालमा जो यो कम्युनिस्ट वामपन्थी धारका दलहरू छन्, अब उनीहरू पनि र सिआइएसँग नै जोडिएका छन्। नेपालभित्र चाहिँ चर्चा अहिले के भइराखेको छ भने खास गरी अमेरिकनहरूले यो वामपन्थी बाहेकको डेमोक्राटहरूको मात्र एउटा छुट्टै सरकार निर्माण गर्ने त्यो पहलमा पनि भित्री रूपमा लागिरहेको भन्ने केही समाचारहरू बाहिर आइरहेका छन्। भन्नुको अर्थ यो र सिआइएको उनीहरूकै निमित्त काम गर्छन् भने यो वामपन्थी धारका दलहरू उनीहरूको अस्तित्व पनि मेटाउने र डेमोक्राटहरूको मात्र सरकार निर्माण गर्ने, यो चाहिँ के को निमित्त अथवा यो खेल चाहिँ के हो खास?
हेर्नुहोस्, यो कस्तो विरोधाभास हुन्छ भन्छ भने क्या, जस्तो यो त्यही भएर यो सर्लक्क चाहिँ तपाईँको एउटा तर्कमा सबै चिजलाई बुझ्न गाह्रो हुन्छ। तपाईँले वामपन्थी भन्नुभयो नि, काम गर्छन् चाहिँ सिआई र रको होइन, त्यो पूर्ण रूपमा सत्य हो। तर त्यससँग जोडिएको विरोधाभास के हो भन्छ भने यिनलाई त्यो वामपन्थीकै खोलमा बाँच्नु छ फेरि होइन, त्यो सबै चाहिँ तपाईँको उडाइदिएर त यिनी बाँच्ने सम्भावना छैन। जस्तो वामपन्थी खोल पनि गयो भने त यिनको पार्टी त रहन्न नि।
हजुर हजुर
गैर वामपन्थी चाहिँ तपाईँको खोल बोक्यो भने त्यो मान्छे यिनीसँग किन बस्ने? काङ्ग्रेस छँदैछ, घन्टी छँदैछ, मधेसवादी छन्, राप्रपा छन्, यिनीसँग किन बस्ने? त्यो त यिनलाई चाहिँ तपाईँको चित्त नबुझिकन जसले भोट दिइरहेछ त्यो त वामपन्थी विचारमा आस्था उनले दिइरहेछ, उनको जग त्यो बुझ्या छ, यिनी गर्ने होइनन्, त्यो भोट दिनेले पनि बुझ्छ। तर एउटा यो भन्छ नि तपाईँको आस्था भन्छ नि, यो कस्तो चिज रहेछ भन्छ भने यो नसा जस्तो हुँदो रहेछ। मान्छेलाई चाहिँ अन्धो बनाइन्छ आस्थाले, नसा जस्तो हुन्छ, अनि त्यो नसा चाहिँ मान्छेले उतार्न सक्दैन र अब तुलना गर्छ। वामपन्थी भनेको छ कमसेकम यिनीहरू त कम्युनिस्ट भन्छन्, वामपन्थी भन्छन्, के काङ्ग्रेसलाई भोट दिनु, के राप्रपालाई भोट दिनु, एउटा मान्छेको मनोविज्ञान। अब त्यो पनि भजाउनु पऱ्यो नि त बाँच्नको निम्ति। त्यस कारणले यिनले कस्तो हुन्छ भने दुईटा चाल चल्छन्, भित्र नदेखिने गरी एउटा काम गर्ने, तर चाहिँ त्यो वामपन्थी खोलै चाहिँ तपाईँको समाप्तै हुने खतरा आयो भने अनि अलिकति वामपन्थी रङ पनि देखाउने। जस्तो अस्ति एउटा घटना भयो, इरानमाथि चाहिँ इजरायलको हमलाको यिनले विरोध गरे, खान्छन् चाहिँ अमेरिकन र त्यही यहुदीहरूको, त्यही युरोपियनको, इरानमाथिको हमलाको यिनले विरोध गरे।
हजुर हजुर
यिनले बारम्बार फिलिस्तिन मुभमेन्टको समर्थन गरेको सुनिन्छ, तर त्यो मनले होइन, त्यो मनले होइन, त्यो एउटा विरोधाभास हुन्छ, जीवनमा विरोधाभास हुन्छ। र उनले अब जे खोल ओढेका छन्, जहाँ टेकेका छन्, त्यो पूर्ण रूपमा छोड्न सक्ने अवस्थामा रहँदैनन्। चिनियाहरूले यही चिजलाई प्रयोग गर्ने हो, यो पनि प्रयोग हो मैले बुझेको। जस्तो अमेरिकन इन्डियनले जसरी प्रयोग गरिरहेको छ नि, चिनियाहरूले पनि यिनको खोलै प्रयोग गर्ने हो।
हजुर हजुर
जस्तो यिनलाई देख्दा देख्दै चिन्दा चिन्दै पनि एमाले प्रचण्ड एकता भएको बेला चिनिया कम्युनिस्ट पार्टीले त यिनीसँग भाइचारा सम्बन्ध त कायम गर्यो। त्यो चाहिँ ओली प्रचण्डहरू यिनी चाहिँ कम्युनिस्ट हुन् अथवा वामपन्थी हुन् भनेर भाइचारा सम्बन्ध कायम गरेको त होइन, त्यो त लगाम लगाउने एउटा तरिका हो। उनलाई भाइचारा पार्टी बनाइदिइसकेपछि त अब चिनिया कम्युनिस्ट पार्टीको विरुद्धमा त जान मिलेन नि। भाइचारा सम्बन्ध भएपछि भाइचारा सम्बन्ध भनेको छ, ब्रदरहुड भनेको त ठुलो सम्बन्ध पो हो त, त्यो त भाइ भाइ भने हो। अब यसरी एउटा बाँध्ने तरिका हुन्छ। उनले पनि यही चाहिँ तपाईँको धङधङीलाई प्रयोग गरेका छन्, जस्तो वामपन्थी धङधङी, कम्युनिस्ट धङधङी अथवा त्यो खोललाई उनले प्रयोग गर्ने हो। उनले जति सक्छन् त्यही उपयोग गरेर जाने हो। अर्को पक्षले व्यक्तिगत रूपमा उनलाई जति प्रयोग गर्न सक्छ त्यही गरेर जाने हो। र अर्को यिनीभित्र कन्ट्याक्सन के हुन्छ भने व्यक्ति इन्डो पश्चिमा छन्, तर तिनको जनमत भोटर मात्र होइन नि, भोटर मात्र होइन, तिनको कार्यकर्ता पङ्क्ति पनि मानसिक रूपमा त इन्डो अमेरिकन त छैन फेरि।
हजुर हजुर
जस्तो त्यही माओवादीकै कुरा गर्ने हो भने त्यो खाएका लुटेका केही अपराधीहरू, विदेशीबाट खाने केही अपराधी बाहेक माओवादीकै ठुलो हिस्सा पनि तपाईँको साम्राज्यवाद विरोधी छ।
हजुर हजुर
अझ त्यसमा पनि इन्डिया विरोधी, अमेरिका विरोधी छ। त अब यसलाई नजोगाउने हो भने त्यो प्रचण्डको पार्टी चल्छ कसरी त? अब न कार्यकर्ता रहन्छ, न जनमत रहन्छ, न भोटर रहन्छ। भोटरसँग त यिनको आन्तरिक राजनीति के छ त्यो भोटरसँग मतलब हुने कुरा त भएन। अब यो जो विरोधाभासमा बाँचिरहेका हुन्छन् यही विरोधाभासलाई सबैले प्रयोग गर्ने हो, होइन, जति सक्छन् प्रयोग गर्ने हो। चिनियाहरूले पनि त्यही गरिरहेछन्, पश्चिमाहरूले पनि त्यही गरिरहेछन्, एउटा कुरा। र अर्को तपाईँको उठाएको कुरो महत्त्वपूर्ण छ, तर यो कति दिन, माने यो विरोधाभासभित्र खेल्ने कति दिन त, यो त सुनिश्चित त भएन नि त। जस्तो अर्काले पल्टाइदिन पनि सक्छ, जस्तो अमेरिकनहरूको सोचाइ होला यस्तै यस्तै चाहिँ खेल्दा खेल्दै चिनले पल्टाइदिन सक्छ, अथवा चिनियाहरूलाई त्यो लाग्यो होला खेल्दा खेल्दै उसले पल्टाइदिन सक्छ। अब इन्डियनहरू चाहिँ पुरै आतङ्कित भइसकेका छन् दक्षिण एसियामा। यसले गर्दाखेरि यो प्रयोग गर्ने चाहिँ एउटा रणनीति हुँदाहुँदै पनि उनको अर्को चाहिँ योजना के हुन्छ भन्छ भने एउटा आफ्नो पक्षमा कोर चाहिँ तपाईँको टिम चाहिँ खडा गर्ने एउटा अर्को रणनीति हुन्छ भित्र। तपाईँले उठाएको दोस्रो पाटो त्यहाँ जोडिएको छ। जस्तो यो प्रयोग धेरै पहिलेदेखि हुँदै आएको छ, अहिले मात्र होइन। जस्तो विभिन्न पार्टीहरू फोड्ने, तोड्ने अथवा जोड्ने, होइन, कसलाई कहाँ पठाउने कसलाई कहाँ पठाउने जो हामी देखिरहेछौँ नि, यो सबै उनको हो। उनले चाहिँ तपाईँको त्यो ड्युटी बदलिदिन्छन्, जिम्मेवारी बदलिदिन्छन्, अब यहाँ काम गर त्यहाँ काम गर आदि इत्यादि। तर तपाईँले उठाएको महत्त्वपूर्ण कुरो के हो भन्छ भने अहिले अमेरिकनहरूले विशेष गरी र आरएसएस पनि छ यसमा।
हजुर हजुर
किन यो आरएसएस अहिले यो ट्रम्प र आरएसएसको एउटा भाषा हामीले ख्याल गर्नुपर्छ। यिनी कस्तो छन् भन्छ भने यो कम्युनिस्टप्रति यति उग्र विरोधी छन् नि, जस्तो ट्रम्प त यस्तो चाहिँ अन्धता छ, जो बाइडेनको पार्टीलाई पनि उनले वामपन्थी पार्टी भन्छन्, अमेरिकामा जति छन् सबै कम्युनिस्ट भन्छन्। अस्ति न्युयोर्कमा एउटा मेयरले जित्यो डेमोक्रेटको, त्यसलाई चाहिँ कुख्यात चाहिँ कम्युनिस्ट भनेर ट्रम्पले आरोप लगाए। कुख्यात कम्युनिस्ट भनेर चाहिँ मान्छे डेमोक्रेटको छ, ऊ चाहिँ कम्युनिस्ट भन्ने आरोप लगाइरहेछ। माने त्यो सोच एउटा हेरौँ। जस्तो आरएसएसको कुरा गर्ने हो भने उसको जन्मको बेलाकै दुईटा सिद्धान्त हुन्, स्थापना नै दुईटा सिद्धान्तमा आधारित छ, एउटा कम्युनिस्ट विरोध र अर्को मुस्लिम विरोध। यो दुईटा एजेन्डामा आरएसएस स्थापना भएको हो र अहिले ठ्याक्कै नेपालमा त्यो मिल्छ। जस्तो इन्डो अमेरिकन मैले भने नि, जो सत्तामा छन् नि इन्डिया र मोदी र चाहिँ ट्रम्प जो सत्तामा छन्, यिनको चाहिँ प्रिन्सिपल ठ्याक्कै एउटै छ, एकदम कम्युनिस्ट विरोधी, एकदमै मुस्लिम विरोधी दुवैको। त्यसकारणले यति बेला दुवैको चाहना के हो भन्छ भने मैले भनेको विरोधाभासमा खेल्दा खेल्दै उपयोग गर्दा गर्दै पनि आफ्नो एउटा कङ्क्रिट एउटा शक्ति चाहिँ तपाईँको त्यहाँबाट निकाल्ने हो। त्यो तयारी स्वरूप अर्को खेल के भइरहेछ भन्छ भने जस्तो घन्टी मात्र होइन, तपाईँले यी सुन्दै आउनु भएको छ, बाबुराम त धेरै गृह कार्य गरिरहेछन्, त्यो घन्टीसँग जोडिने मिल्ने, उनले त धेरैपटक सार्वजनिक रूपमा पनि बोले। बाबुराम भयो, घन्टीका केही मान्छे, अब त्यो रविलाई अहिले छोडिदिउँ, घन्टीभित्रका केही मान्छेहरू, त्यसपछि काङ्ग्रेसभित्रका केही मान्छेहरू हुन्छन् त्यहाँ, यो सबैलाई मिलाएर ठ्याक्कै उनको रणनीतिमा हिँड्ने, आँखा चिम्लेर समर्थन गर्ने एउटा एलायन्स अमेरिकनहरूले खोजिरहेछन्।
हजुर हजुर
इन्डियाको पनि म त्यही बुझ्छु। अब यो चरण कहाँ जान्छ भन्छ भने यदि त्यो सम्भव भयो भने, त्यस्तो सम्भव भयो भने उनको खेल के हुन्छ भन्छ भने जुन धङधङ्गी उनले प्रयोग गरेका छन् नि, यो पनि मेटाइदिन्छन्। जुन धङधङ्गी उनको निम्ति बाधक भइरहेछ, जस्तो कम्युनिस्ट वामपन्थी, त यो नभए पनि त धङधङ्गी त छ यो।
होइन। उही जस्तो रक्सी खाएको भोलिपल्ट पनि घुमाउँछ नि त, रक्सी गइसकेपछि पनि मान्छेले त घुमाइरहेको छ। त्यस्तै यो वामपन्थी र कम्युनिस्ट भन्ने शब्दले त त्यो आरएसएसलाई पनि घुमाइरहेछ, ट्रम्पलाई पनि घुमाइरहेछ। त्यस कारणले अर्को विकल्प तयार भयो भने यो धङधङ्गी पनि मेटाइदिने, सिद्ध्याइदिने। त्यस कारणले आउँछ बिचबिचमा यो चाहिँ तपाईँको यो कतिपय सामाजिक सञ्जालमा बहस आउँछ नि, नेपाललाई वामपन्थी मुक्त कम्युनिस्ट मुक्त बनाउने आरएसएसले एउटा बृहत रणनीतिमा काम गरिरहेछ भन्ने चाहिँ यो बिचबिचमा आउँछ के चर्चा आइरहेको छ, त्यो सत्य हो। अब अर्को विकल्प भने यिनलाई पुरै सिद्ध्याइदिन्छन्, त्यो धङधङ्गी मात्रै होइन कि अर्को विकल्प बन्यो भने व्यक्ति पनि सिद्ध्याइदिन्छन्, किन विकल्प तयार भयो भने त यिनको के काम भयो त अब।
हजुर हजुर।
त्यस कारण यो सबै खेलमा विदेशी छ, लागेको छ। र अब अन्तर्राष्ट्रिय भूराजनीतिले यिनलाई कति साथ दिन्छ त्यो छुट्टै कुरा, यिनी सफल हुने सम्भावना हो कि होइन त्यो छुट्टै बहसको कुरा, तर उनको प्रयास त्यही हो, उनी अर्को विकल्प बनाउने तयारीमा तीव्रतापूर्वक लागेका छन्। अहिले भएको चिजलाई प्रयोग गर्दा गर्दै यसलाई जहाँसम्म प्रयोग हुन्छ यिनलाई प्रयोग गर्ने, तर यिनको ठाउँमा छुट्टै आफ्नो एउटा चाहिँ त्यो कङ्क्रिट शक्ति एउटा बनाउने भन्ने हिसाबले लगाइरहेछन् र त्यो धेरै अगाडि बढेको जस्तो मैले देख्छु।
भनेको नेपालमा जो वामपन्थी खोलमा आवरणमा राजनीति गरिरहेका छन्, हुन चाहिँ उनीहरू यथार्थमा र सिआइएकै मान्छे हुन्, काम उनीहरूकै लागि गर्छन्, तर पूर्ण रूपमा चाहिँ त्यो र सिआइए अथवा पश्चिमा एउटा शक्तिले उनीहरूलाई विश्वास गर्दैनन्। त्यसको अर्थ डेमोक्रेटलाई अलि बढी।
विश्वास गर्दैनन्, विश्वास किन गर्दैन हुन्छ भने जस्तो यिनको बेस त अर्कै छ नि त जग, उनले त जग पनि त हेर्छन्। जस्तो एउटा नेतृत्व हुन्छ, एउटा त्यसको जग हुन्छ, आधार हुन्छ, र त्यो नेतृत्व र जगको विरुद्धमा एउटा कन्ट्राडिक्सन अन्तर्विरोध छ यहाँ होइन।
हजुर हजुर।
जस्तो मैले अघि नै भने नि, एमालेभित्र त्यो अन्तर्विरोध छ, माओवादीभित्र त्यो अन्तर्विरोध छ, माधव नेपालभित्र त्यो अन्तर्विरोध छ। त्यस कारणले त्यो अन्तर्विरोध छ भन्ने कुरो यिनलाई पनि थाहा छ। तर अब त्यो अन्तर्विरोधलाई ठिक ढङ्गले सन्तुलनमा राख्न सकेन भने हामी कुनै पनि बेला सिद्धिन सक्छौँ, त्यो पनि यिनले बुझेका छन्। र त्यो अन्तर्विरोधलाई हल गर्न सकेन भने हामी यो विरोधाभासमा फसिरहेको छौँ भन्ने कुरा अमेरिकनले पनि बुझेको छ, इन्डियनले पनि बुझेको छ होइन, नबुझेको कसैले पनि होइन। तर चाहिँ यो गन्जागोल एक खालको यो गन्जागोल हो, यसबाट मुक्त हुनको निम्ति सकेसम्म एउटा कङ्क्रिट आफूले भनेको सिद्धान्तमा, त्यो स्वरूपमा अथवा चाहिँ त्यो मोडालिटीमा कुनै शक्ति निर्माण भयो भने बाँकीलाई जसलाई प्रयोग गर्दै आएको थिए यिनलाई सिध्याइन्छन्। मान्छे उनकै हुन्, उनले प्रयोग गर्दै ल्याएका हुन्। जस्तो त्यो माओवादी युद्ध उनले लडेको हो, माओवादी लडेकै होइन। यहाँ त मान्छे चाहिँ तपाईँको उही यो त कस्तो हो, माओवादी युद्ध भने त कस्तो हो भन्छ भने एउटा कथा उही गीतामा कथा छ नि, उही चाहिँ कृष्णले अर्जुनलाई चाहिँ आ गरेर सबै देखाए, यो निर्णय भइसकेको छ, हुने चिज भइसकेको छ, तिमी नलडे पनि यिनी सबै मरिसकेका छन् मान्छे होइन, लडे पनि हुने त्यही हो, तिमी निमित्त पात्र मात्रै हो। त्यस कारणले भइसकेका चिजलाई तिमीले चाहिँ एउटा विधि प्रक्रिया मबाट भयो भने विधि प्रक्रिया पुरा गरिदिन तिमीलाई के गाह्रो भयो भन्ने देखाएपछि अर्जुन तयार भयो, ए यो त सब भइसकेको रहेछ भन्ने एउटा कथा छ। हो त्यस्तै के हो भन्छ भने यो सबै भइसकेको छ होइन, यिनलाई के गर्ने, कहाँ लगेर ठेगान लगाउने, यो सबै उनले चाहिँ पहिले नै तय गरिसकेका हुन्छन्। खालि के हुन्छ भने त्योभन्दा अगाडि उनको निम्ति एउटा विकल्प चाहियो, नयाँ विकल्प चाहियो। त्यस कारणले सबै अनिश्चिततामा छन्, यिनी पनि त्रासमा छन्। प्रयोग त भए, देशविरुद्ध प्रयोग भए, तर जसबाट प्रयोग भए त्यसैबाट हामी सुरक्षित छैनौँ भनी उनले पनि बुझेका छन्। जस्तो यिनले पनि सद्दाम हुसेनको इतिहास पढेका छन्, बिन लादेनको इतिहास पढेका छन्, अर्काको इतिहास पढेका छन्। त्योभन्दा अपवाद यिनी पनि हुँदैनन्, किन अर्कालाई ठाउँ दिनुको निम्ति यिनीहरूलाई त किनार त लाउनु पर्ने होला नि त। जस्तो हामीले भने जस्तो अर्को कुनै चाहिँ जेलेन्स्की मोडेलको कुनै शक्ति उनले निकाल्न सके, मानव निकाल्न सके भने यिनी त घाँडो हुन्छ नि त भोलि। त्यस कारणले गर्दा एउटा भ्याकुम त खडा गर्नु पर्यो, यिनलाई किनारा नलाइकन, यिनलाई बिदा नगरिकन त्यो ठाउँ त खाली त हुँदैन। त यो सबै चिज हुन्छ भोलि, सबै चिज हुन्छ, त्यो यिनी सबैले थाहा छ। अब सबै एउटा ठुलो अन्तर्द्वन्द्व भनौँ न, बुझेको पनि छ, गर्न बाध्य पनि भइरहेछ होइन। यता पनि चाहिँ तम, यता पनि तम, यिनी कस्तो हालत छ भन्छ भने उही मोदीको देखिन्छ नि अहिले होइन, विश्वगुरु भन्ने के के नहो भन्ने, अब संसारै मैले नेतृत्व गरेको छु भन्ने उनीहरू, तर उनको साथमा एकजना एउटा पनि देश छैन, एउटा पनि देश छैन। यो पाकिस्तानसँगको लडाइँदेखि लिएर यो आजका दिनसम्म हेर्ने हो भने एउटा पनि देश छैन इन्डियालाई राम्रो भन्ने, उसँग चाहिँ तपाईँको निकट सम्बन्ध राख्ने, त्यही हालतमा यिनीहरू अहिले छन्। र यसले कहाँ पुर्याउँछ अहिले चाहिँ भन्न सकिँदैन। तर यिनीहरू जति देखिन्छ नि अन्तर्विरोध सबैभित्र जो बढ्दै गएको छ, यसले यिनीहरू अब ठुलो जोखिममा पर्दै गएको र मलाई लाग्छ अब यसको छिनोफानो हुने समय पनि धेरै चाहिँ लाग्दैन कि जस्तो लाग्छ मलाई।
अमेरिकाको अहिलेको विश्व राजनीतिमा उसको उपस्थिति हेर्ने हो भने अब विश्वभरि नै असफल भइरहेको छ। जुन जुन ठाउँमा उसले जुन जुन रणनीति अगाडि सारेको छ त्यो काहीँ पनि सफल हुन सक्ने अवस्था देखिँदैन। मध्यपूर्वमा पनि असफल भयो, पछिल्लो समय इरानसँगको युद्धमा पनि असफल भयो। अमेरिकाले नेपालको सन्दर्भमा एमसीसी केही समय अगाडि खारेज गरेको थियो, फेरि जारी राख्ने निर्णय गरेको छ। नेपालमा चाहिँ हुन त अमेरिकनहरूले जति प्रयास गरे पनि उनीहरूले जुन बाटोतर्फ लान खोजिरहेका छन् त्यो सफल हुने सम्भावना चाहिँ देखिँदैन अहिलेको विश्वको भू राजनीतिलाई हेर्दा। यद्यपि उसले जो प्रयास गरिरहेको छ, एमसीसी जारी राख्ने निर्णय गरेको छ, के चाहन्छ खास गरी नेपालबाट अमेरिका?
नेपालबाट अमेरिकाले चाहेको केही पनि होइन। जस्तो एउटा अमेरिकन मात्रै होइन, त्यो पश्चिमाहरूकै चरित्र र इन्डियनको पनि मैले के देख्छु भन्छ भने अत्यन्तै तल्लो स्तरको ईर्ष्या, कपट, द्वेष, घृणा बाट चल्ने हुन् यिनीहरू जम्मै। जस्तो यिनीहरूलाई कसैले केही गर्नु पर्दैन, कसैले आफ्नो विकास गर्यो भने यिनका आँखाबाट खुन बग्न सुरु गर्छ। जस्तो अमेरिकनहरूको नेपालबाट चाहने के हुन्छ भने तिब्बत टुक्र्याउने हो, केही पनि होइन। किन उनले चीनलाई आफ्नो निम्ति सबभन्दा ठुलो समस्या देख्न थाले। चीनले विकास गर्यो, त्यस कारणले त्यो हाम्रो निम्ति सबभन्दा ठुलो शत्रु। कसैले विकास गर्यो उनको शत्रु किन बन्छ, त्यो कसरी बन्छ? जस्तो रुसले यिनी कसैलाई केही गरेको थिएन होइन, रुसलाई घेरेर चाहिँ सिध्याउने बाटोमा उनी किन जानु पर्यो? यसको कारण के हुन्छ भने पश्चिमाहरूको जो सभ्यता भन्छन् अथवा समृद्धि भन्छन् नि, त्यो अर्काको हत्या र अर्काको लुटमा आधारित छ। त्यो यिनको आफ्नो मेहनतबाट भएको होइन। र यिनले के बुझेका छन् भन्छ भने अब मेहनतैको बाटोबाट जाने हो भने हामी कसैसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, त्यो उनले बुझेका छन्। त्यसकारणले त्यो हिजोको चाहिँ त्यो अपराधलाई कसरी चाहिँ निरन्तरता दिने भन्ने योजनामा अरूलाई उठ्न नदिने कुरा हो। जस्तो चीनलाई अब अगाडि बढ्न नदिने के गर्ने, टुक्र्याउने होइन। जस्तो सिन्जियाङमा चाहिँ उइगुरको कुरा गर्छन्, तिब्बतको कुरा गर्छन्, ताइवानको कुरा गर्छन्। त कति अनैतिक छन् यिनीहरू भन्छ भने ताइवानलाई चीनको अङ्ग हो भन्ने यिनको आधिकारिक निर्णय छ, चीनको अङ्ग हो पनि भन्छ, अनि ताइवानको स्वाधीनताको कुरा पनि गर्छ, ताइवानलाई रक्षा गर्ने कुरा पनि गर्छ। त्यसकारणले गर्दाखेरि उनको नेपालमा चासो मात्र के हो भन्छ भने नेपाल पुरै कन्ट्रोल गरेर यहाँबाट चाहिँ स्वतन्त्र तिब्बतको मुभमेन्ट अगाडि बढाउने। र यससँग जोडिएका म दुईटा कुरा यहाँलाई भनिदिउँ, यो अमेरिकनहरू कहाँ लागेका छन् भन्ने कुरा। एउटा त अब सिधै टक्राउ हुन्छ, दुई तिनवटा कुराहरू अब सिधै यहाँ जोडिन्छन्। एउटा नेपाल सरकारले, ओलीको सरकारले, अहिले काङ्ग्रेस ओलीको सरकारले नेपालमा काठमाडौँभित्र 50,000 तिब्बतीहरू बस्न सक्ने गरी चाहिँ ठाउँ बनाइरहेछ। 50,000 तिब्बती शरणार्थी उनले संसारमा आएका सबै तिब्बती यहाँ ल्याउँदैछन्। अब एउटा रणनीति यो एकदम यथार्थ हो यो, होइन, त्यो सङ्ख्या त छैन नि त। 50,000को चाहिँ तपाईँको सेल्टर बनाएर संसारभरिबाट सबै मान्छे यहाँ जम्मा गर्दैछन्, जसरी इजरायलमा यहुदीहरू उनले जम्मा गरे संसारभरिबाट, यो समस्या ल्याए। दोस्रो कुरो यहाँ अर्को कुरो के छ भन्छ भने एमसिसीको सम्झौता हेर्नुहोस्, अब टक्राउ यहाँ आउँछ। एमसिसीको सम्झौतामा के छ भन्छ भने अमेरिकन कानुन लाग्ने, अमेरिकी उत्पादन, भाषा त्यहाँ भाषा, अमेरिकी उत्पादन अमेरिकी रोजगारीमा नेपालले चाहिँ कुनै पनि हस्तक्षेप गर्न नपाउने, त्यो उसले गर्ने उत्पादन के हो, उसको रोजगारी के हो कसैलाई थाहा छैन। अनि त्यसपछि यसले बनाएका संरचना जो निकाय छन् काहीँ पनि नेपालको पहुँच छैन। विद्युत नियमन ट्रान्समिसन लाइन बनाउन आएको रे, विद्युत नियमन बोर्ड बनाएको छ, सडक बोर्ड बनाएको छ, ब्याङ्क बनाएको छ, अनि त्यसपछि आयात गर्ने एउटा आयात बोर्ड बनाएको छ, कसैमा नेपालको पहुँच छैन। र भूगोल तोकेको छ त्यहाँ हेर्दाखेरि सेती महाकाली छोडेर बाँकी जम्मै नेपालको भूगोल। ट्रान्समिसन लाइन यसका कहाँ बन्ने हुन्, भूगोल यत्रो किन ओगटेको छ भने यो सारा सेती महाकाली छोडिकन बाँकी जम्मै नेपाली भूगोलभित्र अमेरिकन कानुन लगाएर उनले ठुलै चाहिँ एउटा वार प्रोजेक्ट अगाडि बढाउन खोजेका हुन्। सार त्यति हो।
यो युद्ध प्रोजेक्ट हो, एमसीसी भनेको केही पनि होइन। होइन भने यति प्रावधान किन राख्नु पर्यो? जस्तो नेपालका कानुनका निष्क्रिय हुने, नेपालले त्यहाँ पहुँचै नपाउने, काहीँ चाहिँ केही हेर्न पर्यो भने लिखित निवेदन दिनुपर्ने, उसको स्वीकृति भए मात्रै गर्ने। अब यो एउटा पाटो उनको मुख्य रणनीति यो हो। त्यस कारणले संसारमा अधिकांश ठाउँमा एमसीसी कार्यक्रम खारेज गर्दा गर्दै पनि नेपालमा जारी राख्ने निर्णय गरेका छ। र यहीसँग म अर्को दुईटा पाटो जोडिदिन्छु। अब नेपाल कहाँ जाँदैछ भन्ने कुरा। अब एउटा त मैले तपाईँसँग पनि भनेको थिएँ अलिक पहिले, चीनले यो 2023 मा एउटा कानुन पारित गरेको छ, आफ्नो देशको सार्वभौम सत्ताको विरुद्धमा काहीँ चाहिँ केही गतिविधि हो बाहिर भयो भने त्यहाँ चाहिँ सिधै सैन्य अपरेसन गर्ने भन्ने कानुन बनाइसकेको छ चीनले। जुन महिनामा हो, 23को जुनमै पारित गरिसकेको छ। अब यसको अर्थ हो ऊ ताइवान पनि पस्छ, ऊ नेपाल पनि पस्छ। चीनका विरुद्धमा कुनै गतिविधि भयो भने खुला रूपमा नेपाल पनि पस्छ। त्यसको निम्ति कानुनी बाटो उनले खोलेका छन्, नम्बर एक। दोस्रो, यो अहिले पछिल्लो एउटा नयाँ समाचार आएको छ, म अब त्यो अपडेट गराइदिन्छु। चीन र पाकिस्तानको पहलमा, अब पहल त चीनकै हो, दक्षिण एसियामा एउटा क्षेत्रीय सङ्गठन बनाउने छलफल सुरु भयो।
हजुर हजुर
र यो चाहिँ 19 तारिकका दिन गएको जुन 19 तारिकका दिन कुनमिङमा बङ्गलादेश समेतलाई राखेर एउटा कूटनीतिक छलफल भएको छ, राजनीतिक छलफल होइन, कूटनीतिक छलफल भएको छ कूटनीतिक तहको। र त्यो छलफलपछि चाहिँ अब अर्को चाहिँ छलफलमा श्रीलङ्का, मालदिप्स र अफगानिस्तानलाई पनि बोलाउने, निम्ता दिने भन्ने सहमतिमा यिनीहरू उठेका छन्। भनेपछि अब दक्षिण एसियामा उनीहरूले हात हाले, सङ्गठित रूपमा हात हाले। भनेपछि यो अब सिधै टक्राउको बाटोमा जाँदैछ। अब त्यो चाहिँ उनले बनाउने क्षेत्रीय सङ्गठनमा अहिलेसम्म निस्किएका समाचार हेर्दाखेरि नेपाल र भुटानको नाम छैन। सायद उनले ठ्याक्कै पकेटका मान्छे हुन् भनी ठाने होलान्। जस्तो भुटान त अब इन्डियाकै प्रान्त जस्तो छ, अहिले पनि केही गर्न सक्दैन स्वतन्त्र रूपमा।
हजुर हजुर
अब जस्तो इन्डिया बाहेक संसारको कुनै देशसँग उसको कूटनीतिक सम्बन्धै छैन, राख्ने दिएको छैन। नेपालका मान्छे उनकै भरिया, उनले चाहिँ पेसेवर रूपमा काम लगाएका मान्छे भन्ने भयो, यिनलाई अहिले बोलाएर औचित्य उनले देखेनन् होला, एउटा औचित्य देखेनन्। अर्को कुरो चेतावनी पनि हो भन्छु मैले, यदि पछि पनि बोलाएनन् भने चेतावनी पनि हो भन्छु मैले। त्यो एउटा सिग्नल हुनसक्छ। जस्तो एमसिसीको कुराहरू नि, हामीले एमसिसी अथवा यस्ता भित्र धेरै गतिविधिहरू छन्। अब यसलाई एउटा चेतावनीको सन्देश दिनको निम्ति पनि त्यो नेपाल नबोलाएको हुनसक्छ, नबोलाइन पनि सक्छ, त्यो सम्भावना पनि छ।
हजुर हजुर
त यसले के देखाउँछ भन्छ भने अब ठ्याक्कै चाहिँ कन्फ्रन्टेसनको दिशातिर नेपाल अगाडि बढिसक्यो। यो क्षेत्रीय सङ्गठन बन्यो भने त नेपाल त कस्तो हुन्छ भने उही इन्डिया चाहिँ अलग थलग भयो नि। अब इन्डिया बाहेकको त्यो क्षेत्रीय सङ्गठन, इन्डियालाई बोलाइएको छैन, अब नेपाल त सिद्धिने भयो होइन। अनि कसरी झेल्छ यो? त्यस कारणले अब यो ठाउँमा लैजाने अमेरिकनको योजना हो, नेपालको भूराजनीति प्रयोग गर्ने। ठ्याक्कै बाइडेन प्रशासनले जो जेन्सीलाई प्रयोग गरे नि त्यही ढङ्गले यहाँका मान्छेहरूलाई प्रयोग गर्ने, यसलाई मुठभेडको एउटा प्रयोगशाला बनाउने, लडाइँको प्रयोगशाला बनाउने, त्यसको निम्ति व्यापक रूपमा तिब्बतीहरू प्रयोग गर्ने। अब उनी हुन् फ्री तिब्बतको कुरा गर्नेहरू। अब यो रणनीतिबाट अमेरिकनहरू अगाडि बढ्या हुनाले यो नगर्दासम्म चीनलाई कमजोर बनाउन सकिन्न, किन अमेरिकनहरू चीनसँग युद्ध गर्न सक्दैनन्, त्यो सम्भवै छैन चीनसँग लड्ने।
हजुर हजुर
मलाई लाग्छ हुन त नेटो प्रमुखले अस्ति भर्खरै त्यो नेदरल्यान्ड भएको नेटोको बैठकमा ताइवानको कुरो उठाए होइन, ताइवानको। तर ताइवान चाहिँ यिनले उछाल्ने कुरा हो, चीनलाई चाहिँ चिडाउने, इन्गेज गराउने, एकातिर ध्यान केन्द्रित गराउने कुरा हो। ताइवानमा पस्ने भनेको सिधै युद्धमा जाने कुरा हो। उनले अहिले छद्म युद्ध नै लड्ने हो, अर्कालाई प्रयोग गरिकन लड्ने हो, चीनसँग सिधै यिनी लड्दैनन्। त्यस कारणले ताइवान ताइवान गर्ने निशाना अन्तै। जस्तो मैले त्यो सम्भावना चाहिँ जस्तो एउटा नेपाल देख्छु, अर्को चाहिँ मैले बङ्गलादेश देख्छु। बङ्गलादेशमा उनले नियुक्त गरेको मान्छे छ, उसले चाहिँ तपाईँको अमेरिकन रणनीतिमा यो क्षेत्र खलबल्याउन धेरैपटक कोसिस गर्यो अहिले बिचमा मोहम्मद युनुसले, तर चाहिँ सेनाले रोकिरहेछ, अगाडि बढ्न दिएको छैन।
हजुर हजुर
न त चाहिँ तपाईँको अब त्यो युनुसको नेतृत्वमा अहिले त्यो बर्मासँग बङ्गलादेशको झडपै भइसक्यो अहिले, त्यो खालको योजना उसले बनाएको हो। बङ्गलादेश र चाहिँ तपाईँको नेपाललाई गिजोल्ने त्यो छ र बिस्तारै बिस्तारै अहिले त्यो ढङ्गले प्रयोग गर्न त नसक्ला, तर मलाई लाग्छ इन्डियालाई पनि त्यो ढङ्गले यसले प्रयोग गर्छ। किन भन्छ भने यो पछिल्लो कालमा यो ब्रिक्सबाट एसियोबाट इन्डिया धेरै टाढा भइसकेको छ। धेरै वक्तव्यहरू, धेरै चाहिँ तपाईँको प्रस्तावहरूमा इन्डियाले हस्ताक्षर गरेको छैन। हुँदाहुँदा अस्ति भएको एसियोको जो सुरक्षा स्तरका मान्छेहरूको बैठक भयो, त्यो बैठकमा चाहिँ एसियोका देशहरूले यो पहलगाम घटनालाई वक्तव्यमा सामेल गरेर मानेनन्। त्यसपछि इन्डियाले त्यसमा सही नगरिकन निस्किएको छ। त्यस कारणले अब यो सबै घटनाक्रम हेर्दा त्यो भनेको त अमेरिकासँग निकटता हो।
हजुर हजुर।
जति लात हाने पनि इन्डियनहरू त्यहाँबाट मुक्त हुने हालतमा छैनन्। त्यस कारणले अहिले बङ्गलादेश, इन्डिया र नेपाल चीन विरुद्धको गतिविधि गर्ने ठाउँ अहिले यिनै हुन् र त्यसमा पनि तपाईँको नेपाल उनको आँखामा धेरै चाहिँ परेको जस्तो मलाई लाग्छ। तिब्बतसँग सिधै सिमाना जोडिएको कारणले यी बङ्गलादेश र चाहिँ तपाईँको बङ्गलादेशमा विरोधाभास छ, सेना र युनुसको भूमिकामा विरोधाभास देखिन्छ। अब इन्डियाले जोखिम धेरै मोल्नुपर्छ होइन, इन्डिया त्यो जोखिम मोल्दाखेरि रुससँग सम्बन्ध कुरो आउँछ, वैश्विक दक्षिणको नारा कुरो त्यहाँभित्र भूमिका कुरो आउँछ। इन्डियालाई प्रयोग गर्ने र त्यो निशानामा चाहिँ नेपालले पार्ने खालको खेलबाट यिनीहरू जान सक्ने सम्भावना छ।
एउटा त चीन र पाकिस्तानले यो सार्कको विकल्पको रूपमा जो नयाँ क्षेत्रीय सङ्गठन निर्माणको लागि पहल गरेको छ, एउटा यो प्रयास भइराखेको छ। र अर्को चाहिँ यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले नेपालमा 50,000 तिब्बती शरणार्थी राख्ने चाहिँ सेल्टर निर्माण गर्दैछ भनेर जो प्रयास गरिरहेको छ, गृह कार्य गरिरहेको छ भनेर जो भनौँ, त्यस्तो स्थिति भयो भने नेपालभित्रको जोखिम चाहिँ के हुन सक्छ?
होइन, नेपालभित्र यस्तो हो, मैले बुझेको के हो भन्छ भने नेपाल ठ्याक्कै मुठभेडमा जान्छ, मुठभेडमा जान्छ।
मुठभेडमै जान्छ।
यसमा अब शङ्कै गर्नु हुँदैन हामीले। किन भन्छ भने हुँदै नभएका तिब्बती शरणार्थी खेरेर 50,000 नेपालमा राख्ने हो, त्यो मात्रै होइन, अमेरिकाले त मैले पाएको जानकारी चीनको जासुसी गर्न यहाँ ड्रोन पनि, अत्याधुनिक ड्रोन पनि दिएको छ र ड्रोनलाई चलाउने सिस्टम पनि हस्तान्तरण गरेको छ, भनेपछि उनीहरू ठुलो तयारीमा अगाडि आइसकेका छन्। जासुसी गर्नेदेखि लिएर अब भौतिक रूपमै सेना बनाउनुको निम्ति एउटा पूर्वाधार तयार पार्ने कामसम्म उनीहरू आइसकेका छन् भित्रभित्र। अब यो भयो भने के हुन्छ भने त्यो मुठभेडमै जाने हो, अरू केही पनि होइन। मात्रै कुरो के हुन्छ भने उनले जति तयारी गरिरहेछन् त्यो दिशातिर यिनी आफ्ना चाहिँ यिनी भाडाका मान्छेहरूलाई प्रयोग गरेर त्यो अगाडि दिशातिर अगाडि बढ्न सक्छन् कि सक्दैनन् त्यो प्रश्न अनुत्तरित छ, त्यो भन्न अहिले सकिँदैन। त्यो जोखिम यिनले बोल्छन् कि बोल्दैनन्, सक्छन् कि सक्दैनन् त्यो भन्न अझै चाहिँ सकिने स्थिति छैन। तर अमेरिकनहरूको अब एउटा के हो भन्छ भने उनको एकोहोरो रणनीति चीन केन्द्रित हुने भइसकेको छ। जस्तो हिजो मात्रै अमेरिकाले युक्रेनलाई दिएका सबै सहयोग बन्द गर्ने घोषणा गरिदियो, हिजो औपचारिक निर्णय गर्यो, युक्रेनबाट त्यो निस्कियो।
हजुर हजुर।
अब युक्रेनबाट निस्कियो, किन निस्कियो भन्छ भने उसले भनिरहेछ हाम्रो टार्गेट चीन हो, त्यस कारणले हामी अन्त बल्झिन सक्दैनौँ। यतिसम्म छ कि त्यो चीनलाई घेर्ने कुरामा कमजोरी आउला भनेर जस्तो इरानसँग युद्ध विराम गरायो, त्यो इजरायललाई धम्काएर गराएको छ अमेरिकाले, किन फस्ने भयो त्यहाँ। इरानको जुन शक्ति देख्यो, एउटा त इजरायल सकिन थाल्यो, दोस्रो कुरो लडाइँ लाम्बिने भयो, अमेरिका त त्यही इन्गेज हुने भयो होइन। अहिले इरानसँग चाहिँ केन्द्रित हुनु उसको चाहिँ मुख्य प्राथमिकताको विषय हो कि होइन? के पाउँछ त त्यहाँबाट? इरानलाई नष्ट गर्ने एउटा कुरा हो, त्यो बाहेक ठुलो उपलब्धि त्यहाँ त केही पनि छैन। जस्तो गाजामा चाहिँ इजरायलले धम्की दिएर 60 दिनको युद्धविराम उसले राजी गराइसकेको छ ट्रम्पले। अहिले 60 दिनको युद्धविरामको निम्ति चाहिँ इजरायल तयार भइसकेको छ, त्यहाँबाट निस्कन खोजेको छ अब होइन। युक्रेनबाट गयो, इरानबाट पन्छियो केही समयलाई, यो के को निम्ति भन्छ भने ऊ चीनमा केन्द्रित हुँदैछ। अब उसले भनेकै त्यही हो, उनीहरू लुकाएका छैनन्। त्यस कारणले अब चाहिँ यो क्षेत्रमा चाहिँ टकराउको सम्भावना एकदमै बढेर गयो। अब टकराउ किन, ट्रम्पले सबैतिर सामसुम पारे, जहाँ जहाँ हात हालेको थिए नि सबैतिर सामसुम पारेका छन्, सबै ठाउँबाट पन्छिएका छन्। भनेपछि अब उनको निशाना चाहिँ तपाईँको चीन हो। इन्डो पेसिफिक रणनीति उनले प्रश्न भनेका छन्। त्यस कारणले नेपालमा हिजोको तुलनामा अब एकदमै बढी हलचल र एउटा चाहिँ तपाईँको स्थिति अझ खराब हुने समय चाहिँ सुरु भएको मैले देख्छु।
अन्त्यमा अब यो बारम्बार प्रश्न पनि उठ्ने गर्छ, विकल्प अथवा नेपालको यो राजनीति जो 2007 सालदेखि गिजोलिँदै आइरहेको छ इन्डो पश्चिमाहरूको दलालहरूलाई प्रयोग गरेर, यसको समाधान के हुन सक्छ त भन्ने सवालमा अहिले देखिएका कुनै पनि वैकल्पिक शक्तिहरू विश्वस्त छैनन् र उनीहरूको कुनै राष्ट्र निर्माण गर्ने एउटा नीति सिद्धान्त केही पनि रहेको देखिँदैन। समाधान के हुन सक्छ त अन्त्यमा?
होइन, समाधान एउटै हो। मैले त बारम्बार भनेको छु, जस्तो यो समाधानलाई एउटै वाक्यमा एउटा चाहिँ तपाईँको अन्तर्वार्तामा सबै राख्न सकिँदैन। जस्तो अहिले संसारको जो भूराजनीतिक टकराउ छ नि त्यसलाई बुझ्नु पर्यो क्या अरे, नेपालीहरूको ध्यान त्यहाँ जानु पर्यो। जस्तो मैले बारम्बार यो दुईटा युगको लडाइँ हो, यो पुरानो युग र नयाँ उदाउन थालेको युग।
हजुर हजुर।
हैन। यो एक ध्रुवीयता र बहुध्रुवीयता बीचको लडाइँ हो। संसार एउटै सेन्टरले चलाउने कि धेरै सेन्टर हुने भन्ने लडाइँ हो। यो पश्चिमा मूल्यको आधारमा संसार चल्ने कि सबै आफ्ना चाहिँ मौलिक मूल्य मान्यतामा चल्ने, हैन, यो आफ्नोपनको लडाइँ हो। त्यही भएर स्वदेशी प्रजातन्त्रको कुरो उठेको छ, हैन। त्यसपछि त्यसकारणले मैले भनेको के भन्छ भने पहिलो कुरो त यो आयातित, सबै आयातित छ यहाँ। दृष्टिकोण आयातित, विचार आयातित, व्यवस्था आयातित, त्यसका मोडालिटी आयातित, सबै व्यवस्था, आर्थिक, राजनीतिक, सामाजिक सबै व्यवस्था। यसबाट मुक्त हुनुको निम्ति पहिलो कुरो, पहिलो निकासको जग के हुन्छ भने हाम्रो विचार प्रणाली के हो, हाम्रो विचार पाठशाला के हो। हामीले जस्तो स्वदेशी प्रजातन्त्र भनिरहेको छौँ नि, हामीले आफ्नो देश हेरिकन यहाँका सभ्यता, यहाँका संस्कृति, यहाँका मौलिकता, यहाँको जनजीवन, यहाँको समाज, यहाँका परम्परा, यहाँका मूल्य मान्यता हेरिकन हामीले आफ्नो विचार निर्माण गर्नु पर्यो। किन यिनी त सबै बाहिरबाट आएका भए र त्यसको आधारमा सबै चिजका मोडालिटी हामीले आफै बनाउनु पर्यो। जस्तो शासन प्रणालीको मोडेल के, विकासको मोडेल के, यसरी यस्तै यही मोडेलबाट हाम्रो विकास हुने भए हामी यस्तो किन भयौँ, अथवा शासन प्रणालीको मोडेल यस्तो भइदिए भए यस्तो चाहिँ तपाईँको अपराधीकरण किन भयो, जो प्रजातन्त्र भन्छन् नि।
हजुर
यो धेरै चिजहरूमा सोच्नुपर्नेछ। सबै चिज आफ्नो, बस मैले भने दीर्घकालीन अथवा चाहिँ जरैदेखिको समाधान भन्ने यति हो। हामी आफ्नोपनमा जाउँ र हर चिजलाई हेर्ने दृष्टिकोण आफ्नो बनाऊँ, त्योभन्दा समाधानको अर्को विकल्प छैन। जस्तो हामीले विद्याको कुरा गऱ्यौँ नि, उनको यो कोणबाट उनको महत्त्व मैले किन नदेखेको भन्छ भने उनले पनि जे जेलाई जिन्दाबाद भनिरहेछन् त्यही सबै आयातित हो, यही बाहिरबाट आयातित भएको चिज, यही लोकतन्त्र हो, होइन, यही चाहिँ राम्रो छ भन्ने खालि चाहिँ म भएपछि एमाले बन्छ भन्ने कुरा मात्रै छ। यस्ता चिजमा चाहिँ बगेर नेपाली काम लाग्दैन। त्यस कारणले लडाइँ चाहिँ जरैदेखिको हो। मैले पनि दुईटा युग, दुईटा विचार प्रणाली अथवा चाहिँ तपाईँको दुई प्रकारका मूल्य मान्यता, सारमा भन्ने हो भने पराईपन बोक्ने कि आफ्नोपनमा जाने, आफ्नो जग निर्माण गर्ने कि अर्काले बनाइदिएको जगमा उफ्रिने र बर्बादी मात्रै हेरिराख्ने भन्ने लडाइँ हो।
हजुर।
यो कोर्समा नेपाली नजाँदासम्म यसको समाधान चाहिँ निस्कँदैन। मलाई लाग्छ यो सङ्कटले यो दिशातिर लैजान्छ। यो सङ्कट जो घनीभूत हामीले भन्यौँ नि, जो डरलाग्दो भइरहेछ नि, यसको अर्थ अर्को के हो भन्छ भने समाधान पनि अब त्यही दिशातिर अगाडि बढ्दैछ। किन सङ्कट गहिरिने विस्फोट हुने भनेको त्यसले निकास दिने भनेको हो। हामी त्यो निकासको दिशातिर अलिकति बृहत ढङ्गले छलफल चलाउन आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।